दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निर्विरोध निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित भएपछि लामिछानेले मध्यरातमा महधिवेशन स्थल पुगेर पदाधिकारीका आकांक्षीहरूसँग छलफल गरेका छन्। दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ताको प्रक्रिया चलिरहँदा लामिछानेले आकांक्षीहरूसँग सामूहिक संवाद गरेका हुन्। रासपाको विधान अनुसार 19 जना पदाधिकारी रहने व्यवस्था छ, जसमध्ये लामिछाने सभापतिमा निर्विरोध भइसकेका छन् भने वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन शाह रहनेछन्। बाँकी रहेका 18 मध्ये 6वटा पदाधिकारी पदका लागि मात्रै निर्वाचित हुने भएको छ। विधान अनुसार खुल्ला उपसभापति 1, महिला उपसभापति 1, खुल्ला महामन्त्री 1, खुल्ला सहमहामन्त्री 2 र महिला सहमहामन्त्री 1 पदका लागि निर्वाचित हुन लागेको हो। अन्य पदहरू मनोनीत गरिने व्यवस्था छ। निर्वाचन आयोगले मध्यरातमा दोस्रो चरणको निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ, जसअनुसार आज बिहान 4 बजेदेखि मतदानको प्रक्रिया सुरु भएको छ। सभापति लामिछानेले यही बेलामा महधिवेशन स्थलमा रहेका आकांक्षीहरूसँग छलफल गरिरहेका छन्। दर्शकवृन्द, त्यस्तै गृहमन्त्री सुदन गुरुङले लागु औषधको अवैध ओसार पोसार र दुर्व्यसनीलाई नियन्त्रण गर्न केवल औपचारिक कार्यक्रममा मात्र सीमित नभई यसको आपूर्ति सञ्चालन सप्लाई चेन नै तोड्ने गरी आक्रामक नीति लिने उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण तथा अवैध ओसार पोसार विरुद्धको दिवस जुन 26 को अवसरमा सन्देश जारी गर्दै उनले लागु औषधको समस्यालाई जरैदेखि निर्मूल पार्न प्रहरी प्रशासनलाई सक्रिय हुन निर्देशन दिए। जारी सन्देशमा भनिएको छ, क्षणिक मनोरञ्जनका लागि प्रयोग गरिने लागु औषधको कुलतबाट जोगाउन यसको सप्लाई चेन ब्रेक गर्न जरुरी छ। यसका लागि प्रहरी प्रशासनलाई जरैसम्म पुगेर नियन्त्रण गर्न सक्रिय हुन निर्देशन दिएको छ। विज्ञप्तिमा लागु औषध ओसार पसार केवल सामाजिक विकृति मात्र नभई यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने एक सङ्गठित र सीमा वारपार हुने जटिल अपराध भएको उल्लेख गरिएको छ। विभिन्न अध्ययन प्रतिवेदनहरूले ओसार पसारको दर बढ्दो क्रममा देखिएको भन्दै मन्त्रालयले यसलाई गम्भीर चिन्ताको विषय मानेको छ। मन्त्रालयले यो चुनौती सरकारको एक्लो प्रयासले मात्र समाधान नहुने भन्दै स्थानीय समुदाय, विद्यालय, टोल विकास संस्था, युवा क्लब, आमा समूह र नागरिक समाजलाई नेतृत्वदायी भूमिका खेल्न र सामाजिक साझेदारीका लागि आह्वान गरिएको छ। विशेष गरी युवा पुस्तालाई सकारात्मक शैलीतर्फ उन्मुख गराउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सन्देशमा उल्लेख छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।